नमस्कार अनि शुभ प्रभात। कार्यक्रम तातो बहसमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म कार्यक्रम प्रस्तुता सीताराम ओझा र दैनिक रूपमा हामी विभिन्न विषयवस्तुमा यस कार्यक्रममा छलफल र बहस गर्दै आएका छौँ र आज हामी यो कार्यक्रममा दुईवटा विषयवस्तुमा कुराकानी गर्छौँ। एउटा चिकित्सकहरूमाथि लगातार रूपमा आक्रमणहरू भइरहेका छन्, जस कारणले गर्दा स्वास्थ्य क्षेत्र प्रभावित भएको छ र चिकित्सकहरूको माथि हुने यस्ता घटनाले खास गरी यस क्षेत्रका बासिन्दाहरू स्वास्थ्य उपचार पाउनबाट वञ्चित हुँदै आएका छन्। यस्ता घटना हुनु हुँदैन र स्वास्थ्य कर्मीहरूलाई चाहिँ निर्धक्क रूपमा काम गर्ने वातावरण हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ भने त्यसै गरी चाडपर्व पनि नजिकै सकेको छ र सबै यात्रुहरूलाई सबैले आफ्नो गन्तव्यमा जाने हतारो छ। तपाईँ पनि गइसक्नु भएको होला, जानुभएको छैन भने टिकट बुक गर्नुभएको होला। खास गरी अब हवाईजहाज भन्दा पनि सार्वजनिक यातायात जुन बस समितिहरूका विभिन्न बस समितिका ती समिति मार्फत आफूले तपाईँले टिकट बुक गरिसक्नु भएको होला, तर तपाईँले त्यहाँ गएर बुझ्नु भएको छ कि छैन, त्यहाँ गएर एउटै टिकट धेरैलाई दिएको पाइएको छ, समयमा बस तोकिएको छ या आउँछ भनेर बस नआएका समस्याहरू पनि आएका छन् र त्यसकारणले आफ्नो यात्रा समयमा हुन्छ कि हुँदैन, सुरक्षित हुन्छ कि हुँदैन भनेर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यति भने मैले यो दुईटा विषयवस्तुमा यहाँका कुनै पनि मनमा आफ्ना जिज्ञासा भए, आफ्ना मनमा कुनै कुरा राख्ने भए हामीलाई फोन गर्न सक्नुहुन्छ। 410 216 हाम्रो टेलिफोन लाइन खुला छ र हामी अर्को टेलिफोनमा हामी दुई यो विषयवस्तुसँग केन्द्रित सरोकारवालासँग गफ गर्छौँ, कुराकानी गर्छौँ र यहाँका केही विचार भए, यहाँका कुनै प्रश्न भए पनि राख्न सक्नुहुन्छ। मैले सुरुमा स्वास्थ्यकर्मीमाथि यस्ता पटक पटक हुने यस्ता घटनाले यस प्रदेशमा स्वास्थ्य सेवा प्रवाहमा पार्ने समस्याका विषयमा म सुरुमा केन्द्रित हुन्छु र यसका लागि अहिले चिकित्सक सङ्घका धनगढीका अध्यक्ष डाक्टर प्रमोद जोशीलाई मैले टेलिफोन लाइनमा जोडेको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र जुन कञ्चनपुर बेलौरी छ, त्यहाँ पछिल्लो समय एकजना डाक्टरमाथि कुटपिट भएको छ, उहाँमाथि दुर्व्यवहार भएको छ। यो घटनाको बारेमा के छ जानकारी तपाईँलाई?
जुन दिन डाक्टरमाथि साङ्घातिक आक्रमण भएको थियो त्यही दिन नै हामीले जानकारी पाइसकेका थियौँ र त्यो चिजबाट चाहिँ डाक्टरलाई सेफ राख्नको लागि र अरू पनि कन्डिसनहरूमा स्वास्थ्य क्षेत्रलाई नै बदनाम नहोस् भन्ने हिसाबले चाहिँ हामीले कैलालीको सिडिओ साहबसँग हामीले रिक्वेस्ट गरेका थियौँ। त्यसपछि कैलालीको सिडिओ साहबले कञ्चनपुरको सिडिओ साहबले जानकारी गराउनु भएको थियो, तर डाक्टर साहबलाई त्यसपछि पनि त्यहाँ बस्ने वातावरण नभएपछि उहाँ त्यहाँबाट रेस्क्यु भएर उहाँ धनगढी आउनुभएको थियो।
अहिले काठमाडौँमा हुनुहुन्छ उहाँ, तपाईँहरूले रेस्क्यु गरेर काठमाडौँमा उहाँलाई राख्नु भएको छ।
हजुर।
जस्तो डाक्टर साहब, किन पटक पटक स्वास्थ्य कर्मीमाथि नै सबै खनिन्छन् होला?
पहिलो कुरा त यो राज्यमा नियम कानुन भन्ने चिजै को अभाव देखिन्छ, यो प्रत्यक्ष रूपमा देखिसकेको छ। दोस्रो कुरो, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमाथि चाहिँ सबै मानिसहरूको अझ भएन भनेर एउटा सभासद जस्तो मान्छेको चाहिँ त्यसप्रति एउटा संवेदनशीलता कम हुनु नै म भन्छु। र तेस्रो सबैभन्दा जरुरी कुरो भनेको चाहिँ हामीले बारम्बार उठाइरहेका छौँ, बारम्बार उठाइरहेको कुरा नै के हो भन्दाखेरिमा स्वास्थ्य क्षेत्रलाई एउटा निर्धक्कसँग काम गर्ने एउटा क्षेत्र बनाइयोस्। यदि त्यसमा डाक्टर दोषी पाइएको छ भने डाक्टरमाथि कारवाही होस्, यदि त्यसमा डाक्टर दोषी पाइएको छैन अरू कोही दोषी छ भने त्यसमाथि कारवाही होस्, तर कारवाहीको दायरामा चाहिँ सबैलाई ल्याउनुपर्छ भनेर हामीले जोरदार माग राखेकै धेरै वर्ष भइसक्यो। त्यसपछि पनि यो राज्यले त्यो कुरालाई सुनेको छैन, वास्ता गरेको छैन, त्यसप्रति चाहिँ सिरियसनेस अझै पनि देखिएको छैन। यसैको कारणले गर्दा यो अराजकता बढ्दै गएको हो र अब भविष्यमा यो अराजकता अझै बढ्दै जान्छ, किनभने कानुनी नभए देशमा अराजकता घट्ने त कुरै भएन नि।
पूर्व सांसद जस्तो व्यक्ति हुनुहुन्छ जो नेपाली कङ्ग्रेसका नेता दिवान सिंह विष्टले नै डाक्टर अमित पण्डितमाथि कुटपिट गर्नुभएको भन्ने आरोप छ, जसले चिकित्सकलाई बचाउनु पर्ने हो, उनै कुट्नमा उत्रेपछि अब कसको आश गर्ने त?
एकदम सही कुरा। यो प्रश्न त मैले हजुरले मलाई, मैले अरूलाई भन्दा पनि यो त राज्यले गर्नुपर्ने प्रश्न हो, किनभने उहाँले त एउटा व्यक्ति विशेषलाई भन्दा पनि एउटा समाजलाई नै बदल्ने भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा आज मैले यस्तो सुन्न आएको छ। म आफै पनि एकदम यसमा त्रसित छु, यसमा म आफै पनि अचम्मित छु।
जस्तो यस्ता यो एउटा उदाहरणको एउटा पछिल्लो समय घटेको घटना भएर यो भन्दा अघिल्ला पटक पनि यस्ता घटनाहरू धेरै भए। यसले चाहिँ स्वास्थ्य कर्मीहरूलाई चाहिँ सेवा प्रवाहमा कस्तो त्रास सिर्जना गर्छ? यसले जनताले पनि त दुःख पाउँछ नि यस्ता घटना भयो भनेर।
हजुर, यो एकदमै सही कुरा हो अहिले यहाँले राख्नु भएको, किनभने अहिले आएर सबैजना हाई लेभलको विज्ञ डाक्टरहरू चाहिँ सहर केन्द्रित हुने, त्यसमाथि अझ राजधानी केन्द्रित हुने कारण नै यही हो। सबैभन्दा पहिलो कुरा त सुरक्षा हो नि त। सुरक्षाको प्रत्याभूति त राज्यले गर्नुपर्ने हो नि। हामीले बारम्बार भनिरहेको छौँ, अघि पनि मैले हजुरलाई अलिकति जानकारी गराएँ, बारम्बार भनिरहेका छौँ, यदि डाक्टर दोषी पाइएमा डाक्टरमाथि कारवाही हुनुपर्छ, होस्, ऊ पनि देशकै जनता हो, जनताले कसैले गल्ती गर्यो भने उसले कारवाहीको भागीदार हुन्छ, त्यसमा कुनै दुई मत छैन। तर त्यसलाई कारवाही एउटा अर्को मान्छे आएर उसले पिटेर कारवाही गर्ने भनेपछि त यो देशमा र अब होइन टेरोरिजममा के फरक भएर?
यस्ता घटनाले हजुर
त्यही भएर हाम्रै 7 नम्बर प्रदेशकै केही जिल्लाहरूमा डाक्टरहरू जानै चाहन्नन्, हाम्रै 7 नम्बर प्रदेशको केही जिल्लामा डाक्टर जान चाहन्नन् र अब भएन भनेर अर्को यो मेसेजले गर्दा अब अस्पताल हामीले दूर दराजमा डाक्टर पठाउँदाखेरि पनि डाक्टर नजाने कारणै यी नै कारणहरू हो। सुरक्षाको प्रत्याभूति कसले दिन्छ सर भनेर सोध्छन् हामीलाई। अब हामीले के भन्ने, कोसँग सुरक्षाको प्रत्याभूति माग्ने? जसले सुरक्षा दिनुपर्ने निकायले नै यस्तो काम गरेपछि अब हामीले कसरी डाक्टरहरूलाई कुना काप्चामा तपाईँहरू त्यहाँ गइदिनुहोस्, 1 वर्ष काम गरिदिनुहोस्, 2 वर्ष काम गरिदिनुहोस् भनेर हामीले उनीहरूलाई भन्न पनि नसकिने स्थिति भइसकेको छ।
केही समय अगाडि यस्तै घटना डोटीमा पनि भएको थियो। कञ्चनपुरमा त डाक्टरहरू जानै छोडिसके। भनेपछि यसले चाहिँ चिकित्सा क्षेत्रमा गलत प्रभाव सिर्जना भएको छ र गलत प्रभाव परेको छ भन्न मिल्यो।
यो एकदमै यसलाई मजाले भन्दा हुन्छ। हाम्रै क्षेत्रको र पूर्वतिरका क्षेत्रहरूको कम्पेरिजन मात्रै गर्ने हो भने पनि त्यसमा पनि देख्न पाइन्छ, उतातिर बढी विकास भएको छ, हरेक क्षेत्रमा बढी विकास भएको छ। हाम्रोमा स्वास्थ्य क्षेत्रमा पनि विकास हुन नसकेको एउटा मुख्य कारण यही नै हो। किनभने डाक्टरै नगएपछि, स्वास्थ्यकर्मीहरू नगएपछि, स्वास्थ्य संस्थामाथि डाक्टरमाथि आक्रमण हुने, हमला हुने भनेपछि त्यो ठाउँमा डेभलपमेन्ट कसरी होला र भोलिको दिनहरूमा? त्यहाँको जनताले सबैभन्दा बढी दुःख त त्यहाँको जनताले पाउँछन्। ठुला बडा मान्छेहरू त प्लेन चढ्छन् कि इन्डिया जान्छन् कि काठमाडौँ जान्छन्, जहाँ गएर पनि उपचार गराउँछन्। दुःख पाउने भनेको गरिब जनता नै हो, गरिब जनताले नै हो दुःख पाउने। यही कुरालाई हामीले उद्धृत गर्न खोजिरहेका छौँ, बारम्बार यो कुरा हामीले भनिरहेका छौँ। दूर दराजमा यदि डाक्टर पठाउने हो भने हरेक पिएससीमा, हरेक प्राथमिक स्वास्थ्य केन्द्र, हरेक हेल्थ पोस्टमा यदि डाक्टर पठाउने हो भने पहिलो काम सुरक्षाको प्रत्याभूति हुनु पर्यो। डाक्टर पठाउने काम नेपाल मेडिकल एसोसिएसनले गर्छ, स्वास्थ्य मन्त्रालयले गर्छ। अहिले त अब प्रदेश सरकार छ, प्रदेश सरकारले पनि एकदमै त्यसमा पहल गरिरहनु भएको छ। तर यस्ता घटनाहरूले गर्दाखेरि यो हरेक क्षेत्रलाई चाहिँ हरेक क्षेत्रले चाहिँ डाक्टर पठाउन उनीहरूले चाहिँ सक्ने स्थिति हुँदैन।
यस्ता घटना दोहोरिनुको पछाडि संलग्नहरूलाई कारवाही त भएको अहिलेसम्म सुनिया छैन। कारवाही भएको छ र कसै डाक्टरमाथि कुटपिट गर्ने, दुर्व्यवहार गर्ने कोही कसैलाई?
छैन। पहिलो कुरा त उहाँहरूमाथि सोधपुछ पनि गरिँदैन। दोस्रो कुरो उहाँहरूकै आवाज अझ बलियो र ठुलो भएर आउँछ। त्यसपछि तेस्रो डाक्टर त्यहाँबाट पलायन हुन्छ र उसले कसम खान्छ कि त्यो ठाउँमा अब जिन्दगी गएर काम गर्दिनँ, बरु जागिरै छोड्छु भन्छ। पहिलाका हजुरले पहिलाका विगतका दिनहरूमा यदि यस्ता उदाहरणहरू हेर्नुभयो भने पनि डोटीमा काम गर्ने डाक्टर साहबहरूले डोटी उहाँहरूले छोडिदिनु भयो। हामीले प्रदेश सरकारले हामीलाई रिक्वेस्ट गरेको आधारमा हामीले त्यहाँ फेरि अर्को डाक्टर साहबलाई त्यहाँनिर पठाउनलाई जमर्को गऱ्यौँ र स्वास्थ्य मन्त्रालय मार्फत त्यहाँ डाक्टर साहबहरूलाई पठायौँ। डोटीमा काम त चलिरहेको छ, तर डोटीमा काम गर्दाखेरि ती डाक्टरहरूले त पहिला घटना त बिर्सिँदैनन् नि। भनेपछि यस्ता घटनाहरू त डोटीमा भए, दार्चुलामा भए, महेन्द्रनगरमा भए, अब बेलौरीमा भए, अब यस्तो कन्डिसनले गर्दा त मान्छेले भविष्यमा डेभलपमेन्ट हुन्छ, विकास हुन्छ भनेर अगाडि बढ्छन्, तर यहाँ त झन् त्यो खस्किँदो कन्डिसनमा छ। अब यस्तै हुन थाल्यो भने त सबैजना सहर केन्द्रित हुन्छन् र सहरमा पनि खतरा हुन थाल्यो भने केन्द्रमा जान्छन्।
यसले चाहिँ जुन आफ्नै ठाउँमा फर्केर स्थानीय स्तर र ग्रामीण क्षेत्रसँग सेवा प्रवाह गर्न आउने डाक्टरहरू नै आउन बन्द हुन्छ भोलिका दिनमा बाटो।
एकदम एकदम यो एकदम सही कुरा हो। किनभने एउटा सानो उदाहरण म हजुरलाई दिन चाहन्छु। डोटीमा जुन डाक्टर साहबको घटना घटेको थियो, उहाँ पूर्वको जिल्लाको डाक्टर साहब हुनुहुन्थ्यो, तर उहाँ पश्चिम जिल्लाको सुदूरपश्चिममा आएर डोटी जस्तो एउटा विकट ठाउँमा गएर त्यहाँको पनि एउटा हेल्थ पोस्टमा गएर काम गर्नुभएको थियो, तर उहाँमाथि त्यो आक्रमण भयो। यसै गरेर अहिले डाक्टर अमित पण्डित पनि उहाँको गृह जिल्ला पूर्वमा छ, उहाँ जनकपुर कताको हुनुहुन्छ। उहाँ त्यहाँबाट यहाँ आएर बेलौरी जस्तो ठाउँमा गएर, यो त हाम्रो क्षेत्र हो, हामी सुदूरपश्चिमका हौँ, तर उहाँ आएर बेलौरीमा बसेर उहाँले सेवा दिइरहनु भएको थियो। केही नभए पनि उहाँले बिरामीको उपचार त गर्नुभएको थियो यत्रो वर्षसम्म, कतिजनाको ज्यान बचाउनु भयो, कतिजनालाई उपचार गर्नुभयो, कतिजनालाई रिफर गर्नु पनि एउटा उपचारको प्रक्रिया मानिन्छ। किनभने रिफर भनेको संसारभरि रिफर नै हुन्छ। जुन ठाउँमा जुन चिजको सुविधा हुँदैन त्यहाँबाट त्यो बिरामीलाई रिफर गरेर अन्यत्र पठाइन्छ, ठुलो ठाउँमा पठाइन्छ उसको राम्रो उपचारको लागि। काठमाडौँबाट पनि काठमाडौँमा उपचार नहुने बिरामीलाई विदेशमा पठाइन्छ उपचारको लागि। बिरामीलाई जानकारी गराइन्छ कि तपाईँको उपचार नेपालमा सम्भव छैन, तपाईँ फलानु देशमा जानुहोस् भनेर जानकारी गराइन्छ। भनेपछि यो त रिफर गर्ने भनेको त एउटा प्रक्रियागत रूप हो, यो त एउटा यो ट्रिटमेन्टकै एउटा शैली मानिन्छ। भनेपछि अब त्यो जनकपुरको डाक्टर साहबले मेसेज कस्तो पठाउँछ त देशव्यापी रूपमा? अब को पूर्वको मान्छे आएर त्यो ठाउँमा आएर काम गर्ने त? अब त्यहाँको त्यो भ्याकेन्ट पोस्टलाई कसरी फुलफिल गर्ने, त्यसलाई परिपूर्ति कसरी गर्ने? यी क्रमशः यस्ता धेरै क्वेसनहरू चाहिँ, धेरै प्रश्नहरू चाहिँ हाम्रो अगाडि ठहरिन्छ। अब त्यहाँ डाक्टर बोलाउनलाई फेरि अर्को चिज अप्नाउनुपर्छ, फेरि धेरै चिजहरूमा हामीले उ गर्नुपर्छ, कसरत गर्नुपर्छ। यो चाहिँ सबैभन्दा विडम्बनाको कुरा हो।
अब कसैमाथि कारवाही नहुनुमा चिकित्सकको पनि कहीँ कतै दोष देखिन्छ अथवा किन एक त कारवाही हुँदै हुँदैन, त्यसैमा चिकित्सकको चाहिँ कति पनि दोष देखिँदैन यस्ता घटना पटक पटक दोहोरिनुमा?
हामीले भनिरहेको कुरै त्यही छ, हामीले चिकित्सक दोषी हुँदैन भनेकै छैनौँ। यही कुरा मैले तपाईँको आज च्यानल मार्फत पनि जानकारी गराउन चाहन्छु। पहिला पनि लाइभ टिभी, लाइभ रेडियो मार्फत हामीले यो जानकारी गराएका छौँ र देशभरिका डाक्टर साहबहरूले यो जानकारी गराएकै छ, केन्द्रबाट पनि यो जानकारी भएकै छ। हामीले डाक्टरमाथि कारवाही नहोस् भनेकै छैनौँ। डाक्टर पनि एउटा देशको जनता हो। यदि डाक्टरले कुनै गल्ती गर्यो भने डाक्टरमाथि कारवाही हुनुपर्छ, अवश्य हुनुपर्छ। तर कारवाही गर्ने निकाय भनेको चारजना मान्छेको चाहिँ भिड आएर उसले पिटेर उसले कारवाही गर्ने होइन नि त। कारवाही गर्ने त निकाय हुन्छ नि त। कुनै व्यक्तिले बाटोमा केही गल्ती गर्यो, बाटोमा केही खराबी गर्यो भने उसलाई कारवाही गर्ने त एउटा निकाय हुन्छ नि त, संयन्त्र हुन्छ नि। त्यो संयन्त्र मार्फत कारवाही होस् भन्ने चाहना हाम्रो पनि हो। अहिले पनि छानबिन होस्, त्यसमा प्रब्लम छैन। डाक्टरले गल्ती गरेको हो कि फलानु मान्छेले गल्ती गरेको हो कि के कन्डिसन भएको हो, बिहानदेखिको घटनाक्रम के भएको हो, बिरामीको मान्छे कस्तो थियो, बिरामीको अवस्था कस्तो थियो, के भएको थियो भन्ने कुरा त त्यो जानकारी लिएर अनि त्यसपछि डाक्टर दोषी रहेछ भने डाक्टरमाथि कारवाही होस् नहोस् भनेकै छैनौँ। त्यो त जसले गल्ती गर्छ त्यसमाथि कारवाही हुनुपर्छ, त्यसमा हुनु पर्दैन भनेकै छैनौँ। तर चारजनाको भिड आएर उसले चाहिँ आफूले चाहिँ यो चाहिँ जिम्मा लिने त उसको ठेक्का त होइन।
अब चाहिँ खास गरी यस्ता घटनाको न्यूनीकरण गर्न र ग्रामीण क्षेत्रसँग पुगेर स्वास्थ्य सेवा पुर्याउनका लागि प्रदेश सरकारले, स्थानीय तहले अथवा केन्द्रीय सरकारले के व्यवस्था गरिदियोस् भन्ने चाहना हो तपाईँहरूको चाहिँ?
हामीहरूको चाहना एकदम सरल भाषामा मैले भन्नुपर्दाखेरि हाम्रो देशमा, हाम्रो क्षेत्रमा, हाम्रो 7 नम्बर प्रदेश सुदूरपश्चिम क्षेत्रमा एउटा सुरक्षाको प्रत्याभूति होस्, एउटा नियम होस्, एउटा कानुन होस् कि यदि कसैले गल्ती गर्छ भने त्यसमाथि कारवाही हुनुपर्छ। सिम्पल कुरा हो यो, त मैले भन्नुपर्ने कुरै होइन। हरेक देशमा एउटा कानुन हुन्छ, गल्ती गर्नेमाथि कारवाही हुनुपर्छ। कारवाहीको कस्तो प्रकारको कारवाही भन्ने कुरा त्यो त उनीहरूले जज गर्छ। त्यति होस्, अरू केही पनि नहोस्। सुरक्षाको प्रत्याभूति होस्, काम गर्ने वातावरण होस्, सबैले काम गर्न पाउनु पर्यो, काम गरोस्, यो देशको विकास होस्, यो क्षेत्रको विकास होस्। र कसैले आफ्नो हातमा चाहिँ त्यो पावर लिएर त्यसले चाहिँ एउटा मान्छेलाई कुटपिट गर्ने त्यो कसैको हिम्मत चाहिँ नहोस्।
अहिलेसम्म चाहिँ सुरक्षाको प्रत्याभूति दिन राज्य र राज्यका निकाय असफलै भयो हुन् त्यसो भए?
खोइ त अहिलेसम्म सुनिएका घटना अघि भर्खर तपाईँले नै सोध्नुभयो मलाई, अहिलेसम्म कसैलाई पनि कारवाही नभएको कारण के हो भनेर। अब यो राज्य सफल भयो कि न असफल भयो भन्ने कुरा त अब यसबाटै पुष्टि हुन्छ जस्तो लाग्छ मलाई।
हवस्, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो डाक्टर प्रमोद जोशी। हामीलाई खास गरी चिकित्सकमाथि खासै हिजो अथवा अस्ति भनौँ एकजना डाक्टरमाथि फेरि कुटपिट भएको छ। कुटपिट पनि डाक्टर अमित पण्डित जो श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्र बेलोरीमा कार्यरत हुनुहुन्छ, पूर्व सांसद समेत रहनुभएका कङ्ग्रेस नेता दिवान सिंह विष्ट लगायतले कुटपिट भएको भन्ने आरोप लागेको छ। र जुन घटना घट्यो, घटना घटेपछि उहाँको धनगढीमा उपचार गरेर उहाँलाई काठमाडौँ पठाइएको छ। र योभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू दोहोरिएका छन् र यस्ता घटनाको न्यूनीकरण गर्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हुने यस्ता घटनालाई न्यूनीकरण गर्दै स्वास्थ्य सेवा प्रवाहमा सहजता होस् भन्नका लागि हामीले नेपाल चिकित्सक सङ्घ सुदूरपश्चिम च्याप्टर धनगढीका अध्यक्ष डाक्टर प्रमोद जोशीसँग कुराकानी गऱ्यौँ। अब हामी एकैछिन यहाँनिर ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि पनि आउनेछौँ। कार्यक्रम तातो बहसमा यहाँलाई हामी फेरि पनि स्वागत गर्छौँ र योभन्दा अगाडि हामीले चिकित्सकमाथि हुने दुर्व्यवहार र कुटपिटका घटनासँग केन्द्रित रहेर गफ गऱ्यौँ, छलफल गऱ्यौँ भने अब हामी दशैँ, खास गरी चाडपर्वमा मुख्य चाडपर्व दशैँ नजिकैको छ, घर आँगनमा आएको छ, गन्तव्यमा जाने सबैलाई हतारो छ र यसका लागि कतिपय तपाईँहरू घरसम्म पुगिसक्नु भएको होला, कतिपय बाटोमै हुनुहुन्छ होला, कतिपय जाने तयारीमा हुनुहुन्छ होला। खास गरी सार्वजनिक यातायातका साधनहरूबाट जानका लागि अग्रिम टिकट पनि बुकिङ भइरहेको छ र अब कसरी जान सकिन्छ, यसको व्यवस्था के छ भन्ने विषयमा अब हामी कुराकानी गर्छौँ। कर्णाली रिभर यातायातका अध्यक्ष धिरज शाही अहिले हाम्रो टेलिफोन सम्पर्कमा हामीले उहाँलाई जोडेका छौँ र उहाँसँग हामी खास गरी यस्तो यो खास गरी अहिले दशैँको समयमा यात्रुहरूलाई सहज रूपमा गन्तव्यसम्म पुर्याउनका लागि उहाँहरूले के गर्नुभएको छ र खास गरी एउटै टिकट धेरै मान्छेलाई बेच्ने र समयमा बस नआउने जस्ता समस्याहरू पनि रहेका छन्, यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। शाही सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद हजुर।
चाडपर्व खास गरी दशैँ अब मुखमै आइसकेको छ, कसरी यात्रुहरूलाई चाहिँ तपाईँहरूले गन्तव्यमा पुर्याउन थाल्नु भएको छ, पुर्याइराख्नु भएको छ?
यो हजुरको चाहिँ अब सहजै तरिकाले हामीले पुर्याएका छौँ। अब सबैभन्दा समस्या भनेको राजधानीको हो। अन्य ठाउँमा चाहिँ गाडीहरू चाहिँ सबै पर्याप्त मात्रामा पुगेका छन् र राजधानीमा हामीले एक्स्ट्रा गाडीहरू पठाएका छौँ।
पहाडी क्षेत्रमा चाहिँ के छ?
पहाडी क्षेत्रमा त्यति अप्ठ्यारो छैन हजुरको। अब बाहिरको गाडीहरू गइराखेका छन्। अब बझाङ, बाजुरा र चाहिँ अछाममा हो हाम्रो गाडीहरू चल्ने। अब त्यहाँ चाहिँ अब सहजै तरिकाले चाहिँ गाडीहरू पुगेका छन् त्यहाँ।
अनि थप गाडीहरू थप्नु भएन, पहिलाकै रुटमा चल्ने गाडीहरू नै पुगे त?
त्यही गाडीहरू पुगिरहेका छन्। अछामतिर चाहिँ हजुरको, बझाङतिर, बाजुरातिर त्यति अप्ठ्यारो छैन। अब समस्या भने राजधानीबाट चाहिँ बाहिर आउने, गाउँतिर आउने, आफ्नो घरतिर आउने चाहिँ यात्रुहरूको लागि हो। त्यहाँ पनि हामीले चाहिँ गाडीहरू चाहिँ थपेका छौँ र गाडीहरू पुगिरहेका छन्। क्युभन्दा बढी गाडीहरू हामीले पठाइरहेका छौँ।
के छ त टिकट बुकिङको अवस्था?
टिकट बुकिङको अवस्था सामान्य नै छ हजुरको चाहिँ, त्यस्तो अप्ठ्यारो छैन। हाम्रो चाहिँ अब कर्णाली रिभरकोमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन। हाम्रो चाहिँ गाडीहरू चाहिँ पुगिरहेछन्।
समयमै पुग्छन् र गाडीहरू?
समयमै त यस्तो छ हजुरको चाहिँ बाटोको चाहिँ अवस्था हेरेर हो। बाटोमा कहिलेकाहीँ चक्का जाम भइरहेको हुन्छ, कहिलेकाहीँ अब चाहिँ पहिरो आएको हुन्छ, काहीँ गाडी ऊ भइरहेको हुन्छ। त्यसले चाहिँ अब समयमा नपुग्ला नि, तर गाडीको चाहिँ तर्फबाट चाहिँ गाडी समयमै पुग्छ।
जस्तो एउटै टिकट धेरै मान्छेलाई दिएको घटना पनि हामीले फेला पारेका छौँ। हिजो मात्रै हामीले त्यो विषयमा रिपोर्टिङ पनि गरेका थियौँ। एउटै टिकट छ, दुई तिनजनालाई त्यही एउटै सिट दिएको जस्तो यस्ता घटनाहरू आउँदैनन् तपाईँहरूकोमा चाहिँ?
होइन, त्यस्तो चाहिँ पर्न पनि सक्छ। हाम्रोमा मात्र होइन, अरूकोमा पनि पर्न सक्छ। अरूकोमा मात्र होइन, हाम्रोमा पनि पर्न सक्छ। केही एक आधा कुराहरू चाहिँ हजुरको चाहिँ अब जानेर होइन, नजानेर चाहिँ पर्न सक्छन्, तर त्यो जानेर चाहिँ त्यस्ता कुराहरू हुन सक्दैनन् हजुरको। उनीहरूलाई नै समस्या आउँछ। टिकट काट्ने काउन्टरकै चाहिँ स्टाफहरूलाई समस्या आउँछ नि ती कुराहरूमा त, जानेर गर्ने कुराहरू होइन, नजानेर चाहिँ पर्न सक्छन् कहिलेकाहीँ।
हजुर।
अनि त्यसो भयो भने चाहिँ एउटै सिटमा दुईजना तिनजनाको एउटै मान्छे पर्यो भने कसरी यात्रा गर्न सक्छ? त्यसले त समस्या निम्ताउला नि।
अब त्यो अब त्यो कस्तो हुन्छ भने हजुरको नजानेर भएको कुराहरू अब पेसेन्जरहरू यात्रुहरूसँग पनि अब चाहिँ कुराकानी मिलाएर अर्को गाडीमा चाहिँ सिफ्ट गर्न सकिन्छ, त्यसरी चाहिँ मिलाएर पठाइराखेका छन्।
अब यस्ता खास गरी अब यो समयमा अब व्यवसायीलाई पनि राम्रो कमाइ हुन्छ भनेर क्षमताभन्दा बढी यात्रुहरू राख्ने यस्तो प्रवृत्ति छ होला। अनि यसले त दुर्घटनाको खतरा पनि निम्त्याउँछ। यस्तो नहोस् भन्नको लागि केही पहल भएको छ समितिको तर्फबाट तपाईँहरूले गर्नुभएको छ?
यस्तो छ कि कुरा के छ भने हजुरको यी कुराहरू चाहिँ आइराख्छन्, तर बिचबिच ठाउँमा नेपाल सरकारले चाहिँ चेकिङको व्यवस्था गरेको छ, पुलिस प्रशासनहरू हुन्छ। अब त्यो छतमा राख्ने सिस्टम चाहिँ छँदै छैन, सिटभन्दा बढी चाहिँ यात्रु राख्न दिँदै दिँदैन बाटोमा। अब त्यो कसरी राख्न सक्छन् हजुरको?
जस्तो अब ठाउँ ठाउँमा चेकिङ त होला, तपाईँको टाइम कार्ड पनि लागू त होला, तर त्यो टाइम कार्डको समय अलिकति पैसा ट्राफिकलाई दिने बित्तिकै चेन्ज हुन्छ भन्छन्।
त्यो कुरा त ट्राफिकलाई नै सोध्नुपर्छ हजुरको, किनभने हामी पनि बाटो बाटोमा बसेर चेक गर्दैनौँ, तर हामीले चाहिँ निर्देशित गरेका छौँ, निर्देशन दिएका छौँ कि चाहिँ अब क्षमताभन्दा बढी चाहिँ यात्रु नराख्नु, सिटभन्दा बढी यात्रु नराख्नु भनेर भनेका छौँ। तर केही एकाधाहरू बस्न पनि सक्छन्, अरूको चाहिँ सबैलाई चाहिँ आवश्यक हुन्छ, आपतकालीन अवस्थामा चाहिँ त्यस्तो चाहिँ परिस्थिति आउँछ, कोही एक दुईजना बस्दिन पनि सक्छन्, सिटै नभए पनि हामीलाई लगिदिनुहोस् भन्ने हुन्छ, दसैँको बेला घरमा पुग्नुपर्छ भन्ने उहाँहरूको पनि आश हुन्छ, त्यस कारणले कोही बस्न सक्छन्। तर चाहिँ हाम्रो उद्देश्य त्यो होइन कि क्षमताभन्दा बढी राखेर चाहिँ पैसा कमाउने भन्ने होइन, र चाहिँ सरकारी रेटभन्दा बढी लगेर चाहिँ पैसा कमाउने भन्ने होइन। हामीले कहिले पनि सरकारी रेटभन्दा बढी चाहिँ भाडा लिएका पनि छैनौँ, सरकारी रेटभन्दा कम नै भाडा हामीले लिएर बोकेका छौँ यात्रुहरूलाई।
अब प्रदेश सरकारले 200 किलोमिटरभन्दा लामो दूरीमा दुईजना चालक राख भनेको छ, त्यो त अहिलेसम्म कार्यान्वयन गर्न गाह्रो भयो होला नि, होइन?
हजुर होइन, अब गाह्रो चाहिँ भएको छ, तर चाहिँ पुर्याएका छौँ हामीले। एक दिनको भाडा तिरेर भए पनि, यहाँबाट काठमाडौँको एक ट्रिपको भाडा तिरेर भए पनि चाहिँ ड्राइभर पनि डबल राखिएका छन्।
अनि अब अन्त्यमा खास गरी यात्रुहरूले सुरक्षित रूपमा यो दसैँको बेलामा यात्रा गरून् भन्नका लागि चाहिँ तपाईँ के भन्नुहुन्छ, एउटा यातायात व्यवसायी, सार्वजनिक यातायात व्यवसायी सङ्घको नेतृत्व लिइराख्नु भएको हिसाबमा चाहिँ?
होइन, यात्रुहरूलाई चाहिँ अब राम्रोसँग दसैँ मनाउने, हाम्रो चाहिँ कुनै अब किसिमको चाहिँ यातायातको व्यवस्था चाहिँ गर्न सकेनौँ भने त्यसको लागि क्षमा पनि प्रार्थी छौँ, क्षमा माग्दछौँ। अनि घरमा गएर दसैँ टिका जमरा सबै लगाउने, यहाँहरूले चाहिँ राम्रोसँग दसैँ मनाएर फेरि चाहिँ हामीलाई नै चाहिँ हाम्रो गाडीमा नै चाहिँ यात्रा गरिदिनु होला भन्ने हामी चाहिँ आश गरेका छौँ र चाहिँ आशा राखेका छौँ उहाँहरूसँग। र दसैँको शुभकामना पनि दिन चाहन्छौँ र अर्को हाम्रो चाहिँ महान दोस्रो चाड चाहिँ दीपावलीको पनि हामी शुभकामना दिन चाहन्छौँ यात्रुहरूलाई।
क्यू फ्री हुन्छ होइन यो समयमा गाडीहरू?
अहिले चाहिँ क्यू फ्री छ हजुरको। चाहिँ क्यू फ्री भने मतलब चाहिँ अब 3 दिनको लागि मात्र क्यू फ्री हो हाम्रो, अहिलेसम्म हाम्रो चलेको छ र चाहिँ अष्टमी नवमी दशमीको दिनमा चाहिँ क्यू फ्री छ हजुरको।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, यहाँलाई पनि धन्यवाद छ दिनेश एफएमलाई हाम्रा कुरा राख्न दिएको मौका दिएकोमा।
हवस्, उहाँ हुनुहुन्थ्यो कर्णाली रिभर यातायातका अध्यक्ष धिरज शाही।
हस्।
खास गरी हामीले यात्रुहरूलाई परिरहेको समस्या, सिट नपाउने, एउटै टिकट धेरै मान्छेलाई दिने विषयमा हामी केन्द्रित भएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी सुदूरपश्चिम यातायातका अध्यक्ष वा पदाधिकारीसँग पनि यसै विषयमा हामी कुराकानी गर्छौँ र त्योभन्दा अगाडि हामी एकैछिन हाम्रो टाइम चेकको समय भएको छ, हामी त्योभन्दा अगाडि एक विज्ञापन र 8 बजेको टाइम चेकपछि हामी उहाँसँगको कुराकानी लिएर आउनेछौँ। तातो बहस सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रम तातो बहसमा स्वागत छ र हामीले यसभन्दा अगाडि पनि गफ गरिसकेका छौँ। खास गरी यात्रा गर्नेहरूको सङ्ख्या बढेको छ, दसैँलाई केन्द्रित गरेर घर जानेहरूको सङ्ख्या बढेको छ र घर जानेहरूले अग्रिम टिकट बुकिङ पनि गरिरहेको कुरा यहाँलाई जानकारी गराइसके। तर टिकट काटेर समयमा बस नआउने, बस आइहाल्यो भने एउटै सिटमा 3-4 जनालाई त्यो एउटै सिटको टिकट दिने जस्ता समस्याहरू आइरहेका छन्। यस्ता समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा अब हामी सुदूरपश्चिम यातायात व्यवसायी सङ्घका अध्यक्ष पदम सापकोटासँग कुराकानी गर्दैछौँ। पदमजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो दशैंको बेला अहिले यात्रुको चाप पेलापेल छ, निकै समस्या शास्ति भोगिरहेको छन् भन्ने कुरा सुन्नमा आएको छ। हिजो पनि हामीले रिपोर्टिङ गरेका थियौँ। एउटै टिकट खास गरी धेरैजनालाई बिक्री गर्ने अथवा दिने, त्यसै गरी समयमा बस नआउने जस्तो समस्या छ। के छ सुदूरपश्चिम यातायातकोले चाहिँ यसलाई कसरी व्यवस्थापन गरेको छ?
एकदमै यो अब एउटा महान नेपालीहरूको महान चाड विजयादशमी शुभ दीपावलीको अवसरमा सम्पूर्ण देश विदेशबाट आफ्नो घर प्रस्थान गर्ने यात्रु महानुभावहरूलाई अब एकैचोटिको चाहिँ यो चाप भएको कारणले केही अप्ठ्यारो महसुस पक्कै पनि भएको छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर सुदूरपश्चिम यातायात व्यवसायी सङ्घले यात्रुलाई सहज र सहज तरिकाले सुरक्षित तरिकाले गन्तव्यमा कसरी पुगाउन सकिन्छ भनेर विभिन्न किसिमका रुटहरूमा जहाँ अब यात्रुको धेरै फलो छ, धेरै चाप छ, त्यो रुटहरूमा हामीले चाहिँ थप गाडीहरू पनि पठाउने व्यवस्था मिलाएका छौँ। र टिकट काटेर या के अरे चाहिँ बस नआइदिने या एउटा टिकटमा दुई तिनवटा यात्रुको चाहिँ मतलब के अरे चाहिँ टिकटहरू बुक हुने भन्ने किसिमको एउटा चाहिँ गुनासोहरूको विषयमा पनि हामीहरू काउन्टरमा चाहिँ गएर टिकट काटेको खण्डमा त्यस्तो कुनै पनि समस्या छैन। यदि बाहिर कसैले चाहिँ अब यो चाहिँ गाडी स्टाफबाट या कसैबाट त्यस्तो किसिमको टिकट काटेर डबल पर्न गएको खण्डमा पनि हामी त्यो चाहिँ मतलब कसले गरेछ के छ त्यो खोजी गरेर तुरुन्तै कारवाही गर्छौँ र यात्रुहरूलाई कुनै पनि किसिमको चाहिँ अप्ठ्यारो र शास्ति हुन दिनेवाला छैनौँ।
त्यो सहजताका लागि सुदूरपश्चिम यातायातले के चाहिँ गरेको छ त?
अहिले हामीले के गरेका छौँ भने एक त यो चाहिँ अब यो चाहिँ सम्पूर्ण देशैभरि अहिले चाहिँ यो चाहिँ के अरे यात्रुको चाहिँ चाप एकदम बढेको कारणले सवारी साधनहरूको के अरे चाहिँ कमी देखिएको छ। जति चाहिँ मतलब चाहिँ यो एकैचोटि चाहिँ सम्पूर्ण देश विदेशबाट आउने यात्रुहरूलाई एकैचोटि चाहिँ हामीले चाहिँ गन्तव्यमा चाहिँ पुगाउनु पर्ने हुनाले एकैचोटि चाहिँ चाप बढी भएको कारणले केही असहज हुनु स्वाभाविकै कुरा पनि हो र त्यसलाई हामीले सरल तरिकाले र एकदम सुरक्षित र भरपर्दो किसिमले उहाँहरूलाई कसरी लैजान सकिन्छ भनेर हामीले आफ्ना चाहिँ सम्पूर्ण कर्मचारी, व्यवसायी, मजदुरहरूलाई सबैलाई हामीले चाहिँ यसलाई एउटा तपाईँहरूले एकदमै जिम्मेवारीपूर्वक व्यवस्थित तरिकाले तपाईँहरूले चाहिँ यात्रुहरूलाई चाहिँ के अरे चाहिँ मतलब ओसार पसार गर्ने काममा लाग्नुहोस्। यदि कहीँ कतै पनि कुनै यात्रुलाई शास्ति हुन्छ या चाहिँ अब के अरे साधन नपाउने किसिमको वातावरण बन्छ या हाम्रो कर्मचारी हाम्रो चाहिँ के अरे व्यवसायबाट पनि कहीँ त्यस्तो किसिमको चाहिँ गलत काम हुन्छ भने त्यसमा चाहिँ तुरुन्तै हामीले खबर पायो, हामी कारवाही गर्न तयार छौँ। र यात्रुहरू चाहिँ अहिलेको यो यसमा चाहिँ के अरे चाहिँ यो भिडभाडमा दसैँको चाडपर्वको अवसरमा के अरे चाहिँ कहीँ कतै नठगिउन्, कहीँ कतै मतलब अप्ठ्यारोमा नपरुन् भनेर हामीले हेल्प डेस्क स्थापना पनि गरेका छौँ। त्यसमा प्रहरी प्रशासनसँग चाहिँ हातेमालो गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाएका छौँ र यात्रुहरूले पनि कमसेकम काउन्टरमा गएर टिकट लिइदिनु पऱ्यो। हाम्रो अनुरोध के हो भने बाहिर कतै स्टाफहरूबाट टिकट लिँदाखेरि कहीँ त कसैले चाहिँ केही मतलब उ गर्न सक्छ, त्यसकारण चाहिँ जहाँ आधिकारिक बुकिङ काउन्टर छ, टिकट के अरे चाहिँ काट्ने चाहिँ काउन्टरहरू छ, त्यहाँ गएर टिकट लिइदिनुहोस्, हाम्रो एउटा अनुरोध हो। र सुरक्षित तरिकाले त्यहाँ गएर टिकट लिनुभयो भने गन्तव्यमा जान कुनै पनि त्यहाँबाट चाहिँ अप्ठ्यारो चाहिँ हुनेवाला छैन। यदि भयो भने पनि त्यसको जिम्मेवारी हामी एकदमै लिन चाहन्छौँ र उहाँहरूलाई सहज तरिकाले, सरल तरिकाले र सुरक्षित तरिकाले चाहिँ गन्तव्यमा पुर्याउन, उहाँहरूको घर आँगनमा पुर्याउन हामी तयार छौँ।
भनेपछि यात्रुहरूलाई अलपत्र पार्ने काम अहिलेसम्म भएको छैन भन्ने यहाँको दाबी हो?
होइन, यात्रुहरूलाई अल्पत्र पार्ने काम चाहिँ हाम्रो चाहिँ मेरो म सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको अध्यक्ष भइसकेको नाताले मेरो चाहिँ के अरे चाहिँ संस्थाबाट, मेरा व्यवसायीबाट र मेरा मजदुरहरूबाट त्यस्तो किसिमको कहीँ पनि मैले यदि चाहिँ भएको महसुस पाएको छैन। यदि भएको छ भने पनि त्यसलाई म तुरुन्तै के अरे चाहिँ त्यो सहज तरिकाले र सुरक्षित तरिकाले जानको लागि के गर्नुपर्छ म काम कारवाही अगाडि बढाउँछु। र अलिकति म भाइलाई एउटा सानो जानकारी गराउन चाहेँ, हिजो मात्रै पनि दिनेश खबरमा एउटा चाहिँ गलत न्युज प्रसारण भएछ। न्युज भन्नाले यो के अरे चाहिँ पोस्टर के अरे पिक्चर प्रसारण भएछ, त्यसमा के गाडी चाहिँ कर्णाली यातायातको सुपोको चाहिँ के अरे चाहिँ पिक्चर आएछ, त्यो फोटो आएछ जहाँ यात्रुलाई शास्ति भयो भनेर, त्यसलाई पनि सुधार दिनु होला।
हजुर,
हाम्रो तर्फबाट त्यस्तो भयो भने हामी त्यसमा तुरुन्तै जिम्मेवारी लिन तयार छौँ।
भनेपछि यदि सुदूरपश्चिम यातायातका तर्फबाट त्यस्तो भयो भने तपाईँहरू त्यसलाई सुधार्नुहुन्छ?
एकदम बिल्कुल हामी सुधार्न तयार छौँ र तुरुन्तै हामी कारवाही अगाडि बढाउँछौँ। कुनै पनि हाम्रो चाहिँ सवारी साधनले, हाम्रा मजदुरहरूले, हाम्रा व्यवसायीले कहीँ कतै कुनै पनि यात्रुलाई शास्ति दिने या दुःख दिने या बढी भाडा लिने या एउटा टिकटमा दुई तिनवटा टिकट काटेर पठाउने किसिमको कहीँ भयो भने हाम्रो चाहिँ काउन्टर छ, हाम्रो सूचना केन्द्र छ, हामीलाई जानकारी पाऊँ, हामी तुरुन्तै त्यो व्यवसायीलाई, त्यो मजदुरलाई, त्यो के अरे चाहिँ उसलाई हामी कर्मचारीलाई कारवाही गर्न तयार छौँ।
त्यसो भयो भने तपाईँ संस्थाको नेतृत्व लिएको हिसाबमा तपाईँलाई पनि सम्पर्क गर्न सक्छन् यात्रुहरूले?
एकदम मेरो चाहिँ नम्बरमा म चाहिँ के अरे सम्पर्कमा चाहिँ यात्रुहरू आउनुभयो भने म तुरुन्तै कुन कुन ठाउँमा कहाँ कसले गरेछ म स्पोर्ट कारवाही गर्न तयार छु। र मैले भने यात्रुलाई यस्तो महान चाड के अरे यात्रुहरू देश विदेशबाट चाहिँ कुन चाहिँ के अरे आफ्नो एउटा घर परिवारमा चाडपर्व मनाउन आइराख्नु भएको छ, उहाँहरूलाई हामीले एउटा चाहिँ महान किसिमले एउटा चाहिँ यो जिम्मेवारी, महान ठुलो जिम्मेवारी हाम्रो काँधमा आएको बेला हामीले एकदम सरल तरिकाले सहज तरिकाले उहाँहरूलाई गन्तव्य पुगाउन सक्यौँ भने हामीप्रतिको विश्वास यात्रु र के अरे चाहिँ यो पब्लिकमा हाम्रो प्रतिको विश्वास अझ बढेर जान्छ र हामी जनता बिचमा अझ चाहिँ हामी के अरे चाहिँ विश्वासिलो हुन सक्छौँ। त्यसकारण यो अभियानमा र यो चाहिँ ठुलो चाडपर्वमा हाम्रो जिम्मेवारी ठुलो छ र त्यो जिम्मेवारी पुरा गर्नलाई हामी तयार छौँ र मलाई सम्पर्क आएर म तुरुन्तै त्यो कारवाही गर्न तयार छु गलत भएमा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद पदम सापकोटा सर। यहाँले म त
हस् हस्, मेरो तर्फबाट पनि के अरे चाहिँ यो विजयादशमी, शुभ दिवाली, छठ पर्व सम्पूर्ण यात्रुहरूलाई चाहिँ के अरे चाहिँ हार्दिक मङ्गलमय शुभकामना र दिनेश परिवारलाई पनि धन्यवाद छ।
हस्, हामीले आज दुईटा विषयवस्तुमा कुराकानी गऱ्यौँ। सुरुमा चिकित्सकमाथि हुने दुर्व्यवहार, कुटपिटका घटनाले पारेको प्रभाव र त्यसपछि अहिले चाडपर्वको मुखमा यात्रुहरूमाथि भइरहेको अलपत्र पार्ने, बिचल्ली पार्ने, एउटै टिकट धेरैलाई बिक्री वितरण गर्ने जुन काम भइरहेको छ यसका विरुद्ध चाहिँ अथवा यसलाई रोक्न कसरी सकिन्छ भन्ने विषयमा धनगढीमा रहेका दुईटा यातायात व्यवसायी सङ्घका अध्यक्षसँग कुराकानी गऱ्यौँ। आजको तातो बहस चाहिँ यहाँनिर टुङ्ग्याउँछौँ। भोलि नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजका लागि सीताराम ओझा बिदा हुन्छु। नमस्कार, शुभ प्रभात।